सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, संसद जलाइयो, को मान्छे इन्भल्भ छ सबैलाई थाहा छैन। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो। र एउटा कुरा के हुँदो रहेछ भने, एउटा नेचर के देखिन्छ भने त्यो पैसालाई मिडियामा लगानी गरियो। हेर्नुहोस्, मिडियामा किन लगानी गरियो भन्दाखेरि यो मिडिया चाहिँ के छ भने वेल प्रोटेक्टेड हुन्छ। जुन बेला मुलुक क्राइसिसमा थियो, नागरिकता त्यागेर चाहिँ विदेशमा जानुभयो, नेपालको नागरिकता त्याग्नु भएको छ। अलिकति पनि राष्ट्रप्रेम भएको व्यक्ति, अलिकति मुलुकको प्रति माया भएको व्यक्तिले आफ्नो नागरिकता त्याग्दैन। सांसद भएका व्यक्तिहरूको चाहिँ मुद्दा फिर्ता लिने हो भने देशका साराको सारा मुद्दा फिर्ता लिनु पर्यो नि, सबैले जेलबाट निकाल्नु पर्यो नि। यो चाहिँ कार्यविधि संहिताको दफा 116 ले स्पष्ट व्यवस्था गरेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन। त्यसको ट्रान्जेक्सन्सहरू देखियो र उहाँले के भन्नुहुन्छ, यो खातामा कसरी पैसा आयो त्यो मलाई थाहा छैन, तपाईँको खातामा कसरी पैसा आउँछ त्यो थाहा हुँदैन। आफ्नो मुद्दामा।